नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यस्तो प्रकारले गाइड सो गरेको छु भिडियोको लास्टमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर, सब्स्क्राइब। अब पढ्न सुरु गर्छु प्लिज। अब म कक्षा 8 को पाठ 3 बाट देवकुमारी थापा भन्ने पढ्न गइरहेको छु। असल बन्न हौसला दिने व्यक्तिलाई प्रेरक व्यक्तित्व भनिन्छ। हामी हौसला पाएर नै असल बन्ने प्रयत्न गर्छौँ र आवश्यक कुरा सिक्छौँ। हाम्रा आमाबाबाहरूले खान, हिँड्न, पढ्नका लागि हौसला दिनुभयो, त्यसैले हामी यी काममा सक्षम भएका हौँ। त्यसै शिक्षक, साथी, आफन्तहरूले पनि हौसला दिने गर्दछन्। विश्वमा समाज, साहित्य र शिक्षाका क्षेत्रमा भने धेरै फराकिला छन्। त्यहाँसम्म पुगेर सबैलाई असल काममा हौसला दिने व्यक्ति थोरै मात्र हुन्छन्। यस्ता प्रेरक व्यक्तिमा देवकुमारी थापाको नाम धेरै अगाडि आउँछ। उनी नेपाली साहित्य, समाज र शिक्षाको विकासमा सबैलाई हौसला दिने प्रेरक व्यक्ति हुन्। देवकुमारी थापाको जन्म भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत खरसाङमा भएको हो। उनी विक्रम सम्वत 1985 वैशाख 2 गते जन्मिएकी थिइन्। उनी माता रमादेवी र पिता हस्तबहादुर कटुवालकी कान्छी छोरी हुन्। उनका पतिको नाउँ बब्बरसिंह थापा हो। उनी सानैदेखि धेरै प्रतिभाशाली थिइन्। उनी विद्यार्थी कालमा जाँचमा सधैँ प्रथम हुन्थिन्। उनले प्रवेशिका उत्तीर्ण गरी स्वास्थ्य क्षेत्रमा डिप्लोमा गरेकी थिइन्। उनी विवाहपछि विक्रम सम्वत 2022 मा नेपाल आइन् र विभिन्न क्षेत्रमा काम गर्न सुरु गरिन्। देवकुमारी थापा बालबालिकाहरू नै देशका भविष्य निर्माता हुन् भन्ने धारणा राख्थिन्। बालबालिकाहरूलाई नै असल र शिक्षित पार्न साहित्य रचनामा लागिन्। त्यसरी नै बालबालिकाहरूको चौतर्फी विकास गर्न बाल संस्था र समाजसेवामा समर्पित भइन्। उनको विचारमा मानिसको मुख्य कर्तव्य सेवा हो। सबैलाई सेवामा प्रेरणा दिन उनले पुरस्कारको पनि व्यवस्था गरिन्। उनी आजीवन सेवामा हिमालझैँ अडिग बनी सबैको प्रेरणा स्रोत बनिन्। बाल साहित्यमा देवकुमारी थापाको विशिष्ट स्थान छ। उनले नेपाली साहित्यमा बाल साहित्यका धेरै किताबहरू लेखेकी छिन्। उनका बालकथा छोटो र मिठो छन्। तिनमा बालकहरूको स्वभाव, रुचि र बानीबेहोराको चित्रण गरिएको छ। बाल मनोवैज्ञानिक भनेको बालकको भित्री मनको कुरा बुझेर त्यसलाई प्रस्तुत गर्नु हो। बालक मनको प्रस्तुति भएका कारण उनका कथालाई बाल मनोवैज्ञानिक कथा भनिन्छ। उनले पनि बालकको अन्तर्मनमा पुगी कथाहरू लेखेकी छिन्। त्यसैले यिनलाई बाल मनोवैज्ञानिक कथाकार भनिन्छ। उनमा असल वातावरण र सकारात्मक सन्देशले नै बालबालिकाहरूको सुन्दर भविष्य निर्माण गर्न सकिन्छ भन्ने विश्वास थियो। उनका बाल साहित्य सम्बन्धी रचना धेरै छन्। पुण्यात्मा आमा, रामको कथा, कथाको बाटुलो, प्रलय प्रतीक्षा, टपरी, भोक तृप्ति देवकुमारी थापाका प्रतिनिधि कथाहरू आदि उनका साहित्यिक रचना हुन्। उनी सम्पादक रही प्रकाशन भएको हिमाल किशोर पहिलो नेपाली बाल पत्रिका हो। उनले बालबालिकाहरूमा मनका भावना बुझेर बाल पत्रिकालाई निकै रोचक बनाउने प्रयत्न गरिन्। उनका रचनाहरूमा राष्ट्रभक्तिको सन्देश पनि प्रशस्त पाइन्छ। उनकै प्रेरणाले नेपाली साहित्य र बाल साहित्य लेखनमा धेरैले प्रवेश गरे। देवकुमारीले स्वास्थ्य क्षेत्रमा पनि काम गरिन्। उनले विराटनगरको बाल मन्दिरमा 30 वर्षसम्म काम गरेर असल सेवाको उदाहरण दिइन्। उनले गाउँ-गाउँमा घुमेर बालक, महिला, वृद्ध लगायत धेरै अशक्त र बिरामीहरूको उपचार गरिन्। स्वास्थ्य क्षेत्रमा काम गर्दा उनलाई समाजसेवा गर्ने प्रेरणा प्राप्त भयो। उनले हिमाल महिला सङ्घ, नेपाली साहित्य सम्मेलन आदिबाट समाजसेवा सुरु गरिन्। त्यसपछि विविध सामाजिक संस्थामा काम गरिन्। उनी देश विदेशका विभिन्न कार्यक्रममा सहभागी बनिन्। उनी असहाय, उत्पीडित, विपन्न र रोगग्रस्त मानव समुदायको दुःख पीर हटाउन सधैँ तत्पर रहिन्। उनी विभिन्न सामाजिक, सांस्कृतिक र शैक्षिक स्वास्थ्यमा पनि कार्यरत थिइन्।
उनी विराट साहित्य संस्थाको अध्यक्ष भइन्। बाल साहित्य समाज, गुरुकुल विद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान आदि संस्थामा पनि उनी सक्रिय भइन्। यस प्रकार उनले अनेकौं संस्थामा रहेर समाजसेवामा उल्लेखनीय योगदान गरिन्। देवकुमारी थापा बालबालिकाहरूको हेरचाह र शिक्षामा सर्वाधिक रुचि राख्थिन्। उनी पढाउने काममा पनि ज्यादै सिपालु थिइन्। देवकुमारी सादा जीवन र उच्च विचारमा विश्वास गर्थिन्। सकेसम्म त्यसलाई व्यवहारमा उतार्ने प्रयास गर्थिन्। बालमैत्री वातावरणमा शिक्षा दिन सबैलाई सल्लाह दिन्थिन्। उनको यो विचार र बेहोराले धेरैलाई प्रभाव पारेको थियो। विभिन्न समारोहमा सहभागी भएर उनले राखेको विचारहरूबाट सबै प्रभावित हुन्थे। उनका विचार जीवन उपयोगी र सारगर्भित पनि थिए। देवकुमारीले आफ्नै खर्चमा बब्बरसिंह थापा सेवा गुठी स्थापना गरिन्। उनी बहुमुखी प्रतिभाकी धनी थिइन्। उनले विभिन्न क्षेत्रमा दिएको योगदानको कदरस्वरूप उनलाई उत्तम कुँवर पुरस्कार, प्रतिभा पुरस्कार, महेन्द्र प्रज्ञा पुरस्कार आदिबाट सम्मान गरियो। उनी सेवा पदक, गोर्खा दक्षिणबाहु रत्न, श्री स्वर्ण पदक आदिबाट पनि विभूषित भइन्। उनको कर्मशील जीवनबाट प्रभावित भएर उनलाई विक्रम सम्वत 2055 मा नागरिक अभिनन्दन पनि गरियो। देवकुमारीले विक्रम सम्वत 2068 वैशाख 22 गते अन्तिम विश्राम लिइन्। उनले यस धरतीबाट बिदा लिए पनि उनका अविस्मरणीय कामले उनलाई अमर बनाएको छ। नेपाली साहित्य, बाल साहित्य र पत्रकारितामा उनले कहिल्यै ननिभ्ने दियो बालेकी छिन्। सामाजिक सेवाका क्षेत्रमा उनी सबैको उदाहरण बनेकी छिन्। शिक्षा सेवामा उनी यसरी नै बालकदेखि वृद्धसम्मका लागि प्रेरक व्यक्तित्व बनेकी छिन्। उनले बाल सेवा लगायत मानव सेवा र राष्ट्र सेवाका निम्ति असल पथ प्रदर्शकको काम गरेकी छिन्। उनी शिक्षा, साहित्य र समाज सेवाका क्षेत्रमा प्रेरणाकी मुहान बनेकी छिन्। आजको यो चाहिँ बुक नभएकोहरूको लागि क्वेसन यस प्रकारको गरिदिएको छु अनि पछि गाइड पनि छ। यहाँ मध्ये चाहिने चाहिनेको मात्रै एन्सर पछि देखाएको छु भिडियोमा लास्टतिर। व्याकरण पनि छ अनि त्यसमा अभ्यास पनि छ, तर इम्पोर्टेन्ट इम्पोर्टेन्टको मात्रै छ, सबै छैन। त्यसैले स्टे ट्युन, प्लिज सब्सक्राइब। अब चाहिँ यो अभ्यास हो, हेर्नु होला। And this one is व्याकरण।
You're never gonna make it, you're not good enough. There's a million other people with the same stuff. You really think you're different, man? You must be kidding. Think you're gonna hit it, but you just don't get it. It's impossible, it's not probable, you're irresponsible.